नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा खोजी खोजी पढ्न सक्नुहुनेछ। तपाईलाई हाम्रो च्यानलसम्म जानको लागि, हाम्रो च्यानल नेपाल अनलाइन स्कुलसम्म जानको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गरी सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्नुहुनेछ र हाम्रो च्यानललाई देख्नुभयो भने त तपाईले आफूले चाहेको भिडियोहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। एकचोटि मात्र होइन, बारम्बार 10 चोटि 20 चोटि दोहोऱ्याएर पनि पढ्न सक्नुहुनेछ। र यदि तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गरी आफ्नो साथीभाइ छरछिमेकसम्म पुर्याउनु पनि हुनेछ भन्ने मलाई आशा लाग्दैछ। र तपाईले हाम्रो च्यानललाई आफ्नो छरछिमेकमा आफ्नो दाइ दिदी दाजुभाइहरू अथवा टाढा टाढा बस्ने कोही पढ्नेहरू हुनुहुन्छ भने उहाँहरूले हाम्रो च्यानलको बारेमा सजेसन दिनुहोला भन्ने म एउटा विश्वास राख्दैछु। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, म तपाईँहरू सामु फेरि उपस्थित भइसकेको छु। कक्षा 2 को मेरो गणित भन्ने विषय लिएर आएको छु र आज हामी कक्षा 2 को मेरो गणितको अन्तिम पाठ पढ्न जाँदैछौँ। कुन पाठ? अन्तिम पाठ 17 रहेको छ र पाठ 17 मा रहेको छ भाग। यो पनि हामीले अगाडिको पाठहरूमा केही कुराहरू सिकेर आएका थियौँ, यहाँ फेरि राखेको छ। यो कुरा हामीले सिक्ने प्रयास गर्छौँ है त। हुन्छ? हुन्छ कि हुँदैन? पक्कै पनि हुन्छ होला। अब यो भाग भनेको के हो भनेर हामीले पहिला बुझ्नु पर्यो। भाग भनेको के होला ल भन्नुहोस् त। हो, यदि तपाईसँग एउटा रोटी छ र तपाईहरू चारजना साथी हुनुहुन्छ भने तपाईले त्यो रोटीलाई चार भागमा बराबर बाँडेर खानुहुन्छ नि, हो त्यसलाई हामीले के भन्यौँ? भाग लगायौँ, अंश भन्छौँ है त। अंश लगाउनुलाई के भन्छ? भाग भन्छ। र सधैँ यो भाग अथवा अंश के हुन्छ त? बराबर हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। हुन्छ कि नै? तपाईले बुझ्नुभयो कि नै भन्नुहोस्? पक्कै पनि बुझ्नुभयो। भाग भनेको के रहेछ त? अंश रहेछ। के रहेछ? अंश रहेछ। भागलाई हामीले अर्को भाषामा अंश लगाउनु पनि भन्ने रहेछौँ है त। बुझ्नुहोस् अनि आफ्नो कपीमा टिप्नुहोला है त। यदि तपाईले पढ्दै जानुहोस्, म सँगसँगै बुझ्दै जानुहोस्, पढ्दै जानुहोस्, लेख्दै जानुहोस् र यदि कतै कहीँनिर आएर तपाईलाई गाह्रो जस्तो लाग्छ भने तल कमेन्टमा गएर सर मलाई यो कुरा आएन भनेर भन्न सक्नुहुनेछ, अथवा म तपाईलाई भिडियोको अन्त्यमा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा सर मलाई यो कुरा आएन मलाई सिकाइदिनुहोस् भनेर फोन गर्न पनि सक्नुहुनेछ अथवा म्यासेज पनि गर्न सक्नुहुनेछ। ल अब हामी पाठ 17 सुरु गरिसकेका छौँ र यो भाग भनेको के हो म तपाईलाई भनिसकेँ। भाग भनेको के हो? बराबर अंश लाउनलाई भाग भनिन्छ भनेर हामीले पढिसकेका छौँ। अब यहाँ के लेखेको छ यो पढौँ है त। र आजको पाठमा हामीले के गर्छौँ? मात्र अंश लगाउने, भाग गर्ने मात्र पढ्छौँ है त। यहाँ लेखेको छ गोमाले आफूसँग भएको जम्मा 12वटा स्याउ 4जना विद्यार्थीलाई बराबर हुने गरी बाँडिन्। अब प्रत्येक विद्यार्थीलाई कतिवटा स्याउ प्राप्त गरे होलान् भनेर यहाँ सोधेको छ। यहाँ 4जना साथीहरू रहेछ, हामीले यहाँ देख्न सक्छौँ 4जना साथीहरू छ। यो मध्ये एउटा साथीको नाम के रहेछ? गोमा रहेछ। गोमासँग कतिवटा स्याउ रहेछ त? ल भन्नुहोस्, कतिवटा स्याउ रहेछ? हो, 12वटा स्याउ रहेछ। अब उनले त्यो 12वटा स्याउ आफ्नो साथीहरूलाई, आफ्नो 4जना साथीहरूलाई बराबर बाँडिन् भने एउटा साथीको भागमा कति पर्छ होला यो तपाईले भन्नुपर्छ है त। ल भन्नुहोस् कतिवटा पर्छ होला? कति कतिवटा पर्छ भन्नुहोस् त। अब हामीले भाग गर्ने तरिकाहरू सिक्छौँ। अब हेर्नुहोस्, यहाँ जम्मा जम्मी यो टेबलमा हामीले देख्न सक्छौँ कतिवटा स्याउ छ, 12वटा स्याउ छ। अब यो 12वटा स्याउलाई हामीले चार भागमा बराबरी बाँड्नु पर्यो, होइन त? हो नि। जस्तै सुरुमा यहाँबाट हेर्नुहोस्, पहिला यो चारवटा स्याउ एक एकवटा गरेर बाँड्यौँ, त्यस्तै यो चारवटा स्याउ एक एकवटा गरेर बाँड्यौँ र यो चारवटा स्याउ एक एकवटा गरी बाँड्यौँ भने अब कति कतिवटा भाग पर्यो त? तिन तिनवटा पर्यो होला। कसरी सर भनेर सोध्नु सक्नुहुन्छ। पहिला यो चारवटा स्याउलाई एक एकजनालाई बाँडौँ, यो चारवटा स्याउ एक एकजनालाई बाँड्यौँ। पहिला एउटा साथीलाई एउटा पर्यो, अर्कोलाई एउटा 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 गरी चारैजनालाई एक एकवटा पर्यो। त्यस्तै फेरि अर्को चारवटा स्याउ एक एक गरी बाँड्यौँ, सबैलाई एक एकवटा पर्यो। त्यसै गरी अर्को बाँकी रहेको चारवटा स्याउलाई हामीले एक एकवटा गरी बाँड्यौँ र कतिवटा भयो? एक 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 कतिवटा भयो त? तिनवटा स्याउ सबैजनालाई परेछ। हरेकको भागमा कतिजना पर्यो त? कतिवटा स्याउ पर्यो? तिनवटा स्याउ पर्यो भनेर हामीले यहाँ बुझ्यौँ है त। अब यही कुरा यहाँ तल लेखेको छ, कसरी लेखेको छ हेरौँ है त। 12वटा स्याउ चारजना विद्यार्थीलाई बराबर हुने गरी बाँड्दा प्रत्येक विद्यार्थीले तिनवटाको दरले स्याउ प्राप्त गर्छन्। यसलाई गणितीय भाषामा यसरी लेख्न सकिन्छ भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ, होइन त? हो नि। कति कतिवटा भाग पर्यो रे? हामीले माथि पनि यहाँ भनिसकेका छौँ, तिन तिनवटा भाग पर्यो भनेर हामीले यहाँ निकालिसक्यौँ। अब तल यसलाई गणितीय वाक्यमा हामीले के गर्नु पर्यो त? भाग गर्नु पर्यो। कसरी? हेर्नुहोस्, 12/4 गर्नु पर्यो। चारजना मान्छे छ, 12वटा के छ? स्याउ छ। अब 4ले 12लाई कतिले भाग जान्छ होला भन्नुहोस्? 4ले 12लाई कतिले भाग जान्छ होला तपाईँले भन्नु पर्यो। 4 तिया हुन्छ नि त। त्यसैले हामीले थाहा पायौँ कि हरेक व्यक्तिलाई तिन तिनवटा स्याउ बट्टा पर्यो अथवा भाग पर्यो भनेर हामीले थाहा पायौँ। र यहाँ लेखेको छ, हेरौँ के लेखेको छ। जम्मा स्याउको सङ्ख्या लेखेको छ। यहाँ जम्मा स्याउको सङ्ख्या लेख्यौँ, विद्यार्थीको सङ्ख्या भनेर यहाँ लेख्यौँ, 4 लेखेको छ। र प्रत्येक विद्यार्थीले प्राप्त गर्ने स्याउको सङ्ख्या भनेर यहाँ 3 लेखेको हामीले देख्न सक्छौँ। र यसरी हामीले थाहा पायौँ। र हेर्नुहोस् यहाँ तल फेरि के लेखेको छ एउटा कुरा, प्रत्येकले 3वटा स्याउ पाए भने 4 × 3, चारजनाले तिन तिनवटा स्याउ पायो भने जम्मा जम्मी स्याउ कतिवटा हुने रहेछ त? 12वटा हुने रहेछ। हामीले यसलाई यसरी पनि पढ्न सक्छौँ, 4 × 3 अथवा 4ले 3लाई गुणान गर्दा 12 हुन्छ भने यदि 4ले 3लाई गुणान गर्दा 12 हुन्छ भने 12लाई 4ले भाग गर्दा कति हुने रहेछ त? हो, 3 हुने रहेछ भनेर हामीले यहाँ बुझ्यौँ। र यहाँ एउटा सरले छडी समातेर, एउटा लट्ठी समातेर के भन्नुभएको छ पढौँ है त। के भन्नुभएको छ त? ल भन्नुहोस्, तपाईँहरूले पढ्नुहोस् त म सँगसँगै। यहाँ भन्नुभएको छ, वस्तुहरूलाई बराबर सङ्ख्याका समूहमा बाँड्नुलाई भाग गर्नु भनिन्छ। अथवा हामीले कुनै पनि वस्तुलाई बराबर रूपमा सबैजनालाई बराबर रूपमा बाँड्यो भने त्यसलाई के भन्छौँ रे? भाग भन्छौँ। र भागको सङ्केत जनाउने चिन्ह के हो? यहाँ हेर्नुहोस्, मैले यहाँ लगाएको छु, के रहेछ? यस्तो चिन्हलाई हामीले के भन्ने रहेछौँ? भागको सङ्केत भन्ने रहेछ। मैले यहाँ रातो डटपेनले केरिदिएको छु है त। र यहाँ फेरि अर्को तल अर्को तरिकाले पनि तपाईँलाई भाग गरेर सिकाएको छ। अब हेर्नुहोस्, 12वटा स्याउ थियो, कतिजनालाई बाँड्ने? चारजनालाई बाँड्ने। कतिजनालाई? चारजनालाई बाँड्ने। अब 4 कतिजा 12 हुन्छ, तपाईँले थाहा हुनु पर्यो। 4 एकानी 4, 4 दुना 8, 4 तिया 12, तिया 12 हुने रहेछ। अब 12मा 12 घटाउँदा कति भयो? 0 भयो। यहाँ तल हाम्रो के आउनु पर्यो? 0 0 आउनु पर्यो। यो भनेको के हो? सबै स्याउहरू बराबरसँग बाँडिएको छ भनेर हामीले बुझ्यौँ। र त्यो 12वटा स्याउ चारजनालाई कति कति भाग पर्यो त? भन्नुहोस्, कति कति भाग पर्यो रे?
3 3वटा भाग पर्यो भनेर हामीले माथि पढिसकेका छौँ। अब त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ है त। 15 नम्बरमा छ अथवा यहाँ भाग छ, 15वटा सिसा कलम 3 जना विद्यार्थीलाई बराबर हुने गरी बाँड्दा प्रत्येक विद्यार्थीले कतिवटा सिसा कलम प्राप्त गर्दछन् भनेको छ। यहाँ तपाईसँग अथवा तपाईँको सरले तपाईँलाई 15वटा सिसा कलम दिनुभयो। तपाईँहरू जम्मा जम्मी 3वटा विद्यार्थी हुनुहुन्छ अथवा 3वटा साथी हुनुहुन्छ र सरले भन्नुभयो यो 15वटा सिसा कलम छ, तिमीहरू 3जनाले बराबर बाँड भन्नुभयो। तपाईँले बराबर बाँड्नुहुन्छ। अब एउटाको भागमा कतिवटा सिसा कलम पर्यो होला यो तपाईँले भन्नु पर्यो। ल अब हामीले भन्नु पर्यो है त, हुन्छ। ल अब यहाँ कसरी सिकाएको छ यो हामीले पहिला पढेर सिकौँ है त। यहाँ अब हामीलाई थाहा छ भागको चिन्ह कस्तो हुन्छ भनेपछि 15लाई 3ले भाग गर्ने भनेर हामीलाई थाहा छ र तपाईँहरूलाई थाहा छ भने यहाँ उत्तर तपाईँले भन्न सक्नुहुन्छ। कति हुन्छ यसको उत्तर भन्नुहोस्, कति हुन्छ होला? 15लाई 3ले भाग गर्नु पर्यो, कति हुन्छ होला? हो, 15लाई 3ले भाग गर्दाखेरि 5 आउने रहेछ। कति? 5 आउने रहेछ। र हामीले के बुझ्यौँ त? हरेक विद्यार्थीलाई अथवा हरेक साथीलाई 5 5वटा सिसा कलम भाग पर्ने रहेछ भनेर हामीले यहाँ बुझ्यौँ। र यहाँ लेखेको छ हेर्नुहोस्, चित्र वा ठोस वस्तुको प्रयोग गरी तल दिएअनुसार बाँड्न सकिन्छ भनेर यहाँ लेखेको छ। अब यहाँ के लेखेको छ? एकजना विद्यार्थीले एकवटा मात्र सिसा कलम प्राप्त गर्ने भए। पहिला 3वटा विद्यार्थी थियौँ, 3वटा विद्यार्थीलाई पहिला एक एक एकवटा दियौँ। त्यस्तै फेरि यदि एकजना विद्यार्थीले दुईवटा मात्र सिसा कलम प्राप्त गर्छ भने, यदि उसले दुईवटा मात्र सिसा कलम गर्छ भने दुई तिया कति हुन्छ? 6 हुन्छ। तर हामीसँग कतिवटा सिसा कलम छ? 15वटा छ। हामीलाई त 15वटा सिसा कलम बाँड्नुपर्छ। त्यस्तै यहाँ लेखेको छ एकजना विद्यार्थीले 3वटा मात्र सिसा कलम प्राप्त गर्ने भए 3 इन्टु 3 कति हुन्छ अरे? 9 हुन्छ। यो पनि पुरै हामीले बाँडेनौँ। त्यसै गरी एकजना विद्यार्थीसँग 4वटा मात्र सिसा कलम भए 4वटा सिसा कलम 3जनालाई बाँड्यौँ भने कति हुन्छ? अथवा 3जनामा चार चारवटा भाग पर्यो भने कति हुन्छ त? 12वटा सिसा कलम बाँडेका छौँ। हामीलाई त 15वटा सिसा कलम बाँड्ने भनेको छ। अब हेरौँ, एकजना विद्यार्थीले 5वटा मात्र सिसा कलम प्राप्त गर्ने भए 5जना अथवा 5वटा सिसा कलम 3जनाले बाँड्यौँ भने कति हुन्छ? 15वटा हुन्छ। र हामीलाई थाहा भयो हाम्रो उत्तर कति हुने रहेछ त? 15 हुने रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ। र यहाँ लेखेको छ प्रत्येक विद्यार्थीसँग भएको सिसा कलम 5 रहेछ, विद्यार्थीको सङ्ख्या 3वटा रहेछ र जम्मा सङ्ख्या अथवा जम्मा सिसा कलमको सङ्ख्या कति भयो? 15 हुने भयो। र अब हामीले यसबाट बुझ्यौँ कि यदि 15वटा सिसा कलम छन् भने हामीले 3जनालाई बराबर बाँड्यौँ भने अथवा भाग लगायौँ भने 5वटा सिसा कलम प्रत्येक विद्यार्थीलाई पर्ने रहेछ भनेर हामीले बुझ्यौँ। र यहाँ तल पनि लेखेको छ, हेर्नुहोस् यहाँ 15 भागा 3 भनेको 5 रहेछ भनेर हामीले यहाँ लेखेका छौँ। हेर्नुहोस्, त्यस्तै यहाँ तल अन्तिममा के लेखेको छ त? के लेखेको छ? प्रत्येक विद्यार्थीले 5वटा सिसा कलम प्राप्त गर्छन् भनेर यहाँ लेखेको छ है त। यसै गरी हामीले के गर्यौँ त? यो पान्नामा दिएको 15वटा सिसा कलम 3जनालाई बाँड्दाखेरि कति कति भाग पर्छ भनेर सोधेको थियो। यो हामीले थाहा पायौँ कतिवटा भाग पर्ने रहेछ त? 5वटा भाग पर्ने रहेछ भनेर हामीले यहाँ उत्तर थाहा पाइसकेका छौँ। अब हामीले के गर्नु पर्यो? अर्को पान्नामा जाउँ, हेरौँ यहाँ के लेखेको छ। 15 भागा 3, 15लाई 3ले भाग लगाउने र पत्ता लगाउनको लागि के गर्नु पर्यो? आएको उत्तर जस्तो 15 भागा 3 भनेको 5 हो, 5 तिया कति हुन्छ? 15 हुन्छ। यसरी पनि हामीले थाहा पाउन सक्छौँ भनेको हिसाब गर्न सकिन्छ। यसका लागि 3 ले कतिलाई गुणान गर्दा 15 हुन्छ भनी गुणान तालिका हेर्न सकिन्छ भनेको छ। र यदि तपाईलाई भन्यो प्रश्नले, हामीलाई गुणान तालिका त थाहा छ हो, त्यस्तै तपाईलाई भन्यो 15लाई 3 ले भाग गर्नुहोस् भनेर सोध्यो भने हामीलाई गुणान तालिका थाहा छ, कतिले 3लाई गुणान गर्दाखेरि 15 हुन्छ भनेर त्यो हामीले हेर्नु पर्यो र त्यही नै हाम्रो के हो, उत्तर हो भनेर हामीले यसरी पनि जान्न सक्छौँ, सिक्न सक्छौँ भनेको छ। त्यस्तै यहाँ लेखेको छ तल, प्रत्येक विद्यार्थीसँग भएको सिसा कलमको सङ्ख्या लेख्ने र कतिजना विद्यार्थी छौँ हामी, कतिजना विद्यार्थी छौँ अथवा विद्यार्थीको सङ्ख्या लेख्ने। त्यसपछि के आउँछ त, जम्मा सङ्ख्या आउँछ। त्यस्तै अब यहाँ थाहा पाउनको लागि प्रत्येक विद्यार्थीसँग भएको सिसा कलमको सङ्ख्या भनेको जम्मा सङ्ख्यालाई विद्यार्थीको सङ्ख्याले भाग गरेको सङ्ख्या हो, होइन त? हो नि। जसरी हामीले 15लाई 3ले भाग गर्यौँ भने कति हुन्छ त, 5 आयो। र त्यही 5 र 3लाई गुणान गर्दा कति हुने रहेछ त, 15 हुने रहेछ भनेर बुझेका छौँ। अब हेरौँ यहाँ अर्को प्रश्न आएको छ। यहाँ प्रश्नमा सोधेको छ 24वटा चक्लेट 8 जना विद्यार्थीलाई बराबर हुने गरी बाँड्दा प्रत्येक विद्यार्थीले कतिवटा चक्लेट पाउलान् भनेको छ। के भनेको छ? 24वटा चक्लेट छ, त्यसलाई हामीले के गर्नु पर्यो, 8 जना विद्यार्थीलाई बराबर हुने गरी बाँड्नु पर्यो भनेको छ। अब हेर्नुहोस्, यहाँ हामीले देख्न सक्छौँ 24वटा चक्लेट छ, 8 जना विद्यार्थीहरूलाई बराबर हुने गरी बाँड्नुहोस् भन्यो। अब कतिवटा पर्यो भनेको छ। अब 24लाई के गर्नु पर्यो त, 8ले भाग गर्नु पर्यो। 24ले 8लाई भाग गर्दा कति हुन्छ होला भन्नुहोस्? यो त थाहा छैन। अब हामीले थाहा पाउनु पर्यो 8ले कतिलाई गुणान गर्दाखेरि 24 हुन्छ भनेर थाहा पाउनु पर्यो। ल तालिका हेर्नुहोस् त कति हुन्छ, 8ले 3लाई गुणान गर्दा 24 हुन्छ भने 24लाई 8ले भाग गर्दा कति हुन्छ, 3 हुन्छ भनेर हामीले यहाँ थाहा पायौँ। र हामीले के थाहा पायौँ त, यदि 24वटा चक्लेटलाई 8 जना विद्यार्थीलाई बराबर बाँड्दाखेरि एउटा विद्यार्थीलाई 3वटा चक्लेट पर्ने रहेछ भनेर हामीले यहाँ बुझेका छौँ। अब हेरौँ यहाँ चक्लेटबाट हेरौँ है त। यहाँ जम्मा जम्मी कतिवटा चक्लेट छन्, 24वटा चक्लेट छन्। र 8वटा विद्यार्थीलाई पहिला 8वटा विद्यार्थी छुट्याउँ। पहिला यहाँ कतिवटा विद्यार्थी छन्, यो लाइनमा 8वटा विद्यार्थी छन्, यो लाइनमा 8वटा विद्यार्थी छन्, यो लाइनमा 8वटा विद्यार्थी छन्। र हरेक कति कतिवटा लाइन 8वटा विद्यार्थीको भयो त, 3वटाको भयो। र यसरी पनि हामीले छुट्याउन सक्छौँ। 8 8 8 छुट्यायौँ र कति भयो त, 3वटा 8 भनेको 24 हो भने 24जना विद्यार्थीलाई अथवा 24जना चक्लेट अथवा 24वटा चक्लेट 8जनालाई बाँड्दाखेरि 3 हुन्छ भनेर हामीले थाहा पायौँ। र यसरी हामीले यहाँ उत्तर लेखिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ, गुणान तालिकाको प्रयोग गरी भाग गर्नुहोस् भनेको छ। हामीले योभन्दा अगाडिको पाठमा गुणान तालिका पढिसकेका थियौँ। 1 देखि कतिसम्म हो, 10 सम्म हामीले गुणान तालिका पढिसकेका छौँ। अब हेरौँ यहाँ सुरुको प्रश्नले के भनेको छ, 8लाई 6, 18लाई 6ले भाग गर्नुहोस् भनेको छ। अब यो जान्नुभएको छ भने त धेरै राम्रो, यदि जान्नुभएको छैन कतिले 6लाई गुणान गर्दाखेरि 18 हुन्छ हेर्नुहोस् त। हो, 3ले 6लाई गुणान गर्दाखेरि 18 हुन्छ भनेर हामीलाई थाहा छ। र 6 3 यहाँ कति हुन्छ त, 18 हुन्छ भनेर हामीले पढिसकेका थियौँ। भने यदि 18लाई 6ले भाग गर्दा कति हुने रहेछ त, हो 3 हुने रहेछ भनेर हामीले यहाँ थाहा पायौँ। त्यसै गरी भन्नुहोस् 14लाई 2ले भाग गर्नुहोस् कति हुन्छ, 14लाई 2ले भाग गर्दा कति हुन्छ यो तपाईँलाई थाहा छैन भने कतिले 2लाई गुणान गर्दाखेरि 14 हुन्छ यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। कसरी थाहा पाउनुहुन्छ त, गुणन तालिका हेरेर। र गुणन तालिकामा हेर्दाखेरि त 7 इन्टु 2 भनेको 14 हो भनेर हामीले थाहा पायौँ। अब हामीले यहाँ लेख्नु पर्यो 14लाई 2ले भाग गर्दाखेरि कति हुने रहेछ? 7 हुने रहेछ भनेर हामीले थाहा पायौँ। लेख्नुहोस् है, बुझ्ने प्रयास गर्नुहोस् अनि लेख्नुहोस्, सार्नुहोस् पनि। त्यस्तै 24लाई 4ले भाग गर्नुहोस्, कति हुन्छ? अथवा कतिले 4लाई गुणान गर्दाखेरि 24 हुन्छ, यो हामीले थाहा पाउनु पर्यो। कतिले गुणान गर्नुपर्ने रहेछ त? हो, 6ले गुणान गर्नुपर्ने रहेछ। र यसरी हामीले थाहा पायौँ कि 6ले यदि 4लाई गुणान गरेपछि 24 हुन्छ भने 24लाई 4ले भाग गर्दा कति हुन्छ त? 6 हुन्छ भनेर हामीले थाहा पायौँ। त्यसै गरी हेर्नुहोस्, यो 48लाई 6ले भाग गर्नुहोस् भनेको छ। अब हामीले थाहा पाउनु पर्यो कतिले 6लाई गुणान गर्दाखेरि 48 हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। ल भन्नुहोस्, कतिले गुणान गर्दाखेरि 48 हुन्छ? हो, 8ले 6लाई गुणान गर्यौँ भने 48 हुन्छ भने 48लाई 6ले भाग गर्यौँ भने 8 हुन्छ भनेर हामीले यहाँ थाहा पायौँ। अब भन्नुहोस्, यहाँ अन्तिम प्रश्न छ, 28लाई 7ले भाग गर्नुपर्ने भयो। अब हामीलाई कति हुन्छ त्यो त थाहा छैन। अब थाहा छैन भने के गर्ने? कतिले 7लाई गुणान गर्दाखेरि 28 हुन्छ, यो हामीले गुणान तालिका हेर्नु पर्यो। ल हेर्नुहोस् त, तपाईँले गुणान तालिका हेर्नुहोस्, हेर्नुहोस् त कतिले 7लाई गुणान गर्दाखेरि 28 हुने रहेछ? हो, 4ले 7लाई गुणान गर्दाखेरि 28 हुने रहेछ। हामीले गुणान तालिकाबाट हेऱ्यौँ। र अर्को कुरा हामीले के थाहा पायौँ त, यदि 28लाई 7ले भाग गर्ने हो भने कति हुने रहेछ? 4 हुने रहेछ भनेर थाहा पायौँ। र यसरी यहाँ गुणान तालिकाको प्रयोग गरी भाग गर्नुहोस् भनेर एउटा क्वेसन अथवा प्रश्न सोधेको थियो। यसमा सोधेको प्रश्नहरूको उत्तर हामीले थाहा पायौँ। के कसरी थाहा पायौँ त? यदि हामीले सिधा भाग गर्न जानेनौँ भने गुणान तालिकाको मद्दत लिएर पनि भाग गर्न सक्ने रहेछौँ भनेर हामीले सिक्यौँ। अब त्यस्तै भन्नुहोस्, गुणान तालिकाको प्रयोग गरी भाग गर्नुहोस् भनेको छ। अब भन्नुहोस्, 21लाई 7ले भाग गर्दा कति हुन्छ? अथवा 7ले कतिलाई गुणान गर्दा 21 हुन्छ? ल भन्नुहोस् त, 3ले हुन्छ। गुणान तालिका हेर्नुहोस् है तपाईँले, 3ले हुन्छ। हामीले थाहा पायौँ कि 7 तिया 21 हुन्छ अथवा 21लाई 7ले भाग गर्दाखेरि 3 हुन्छ भनेर थाहा पायौँ। त्यस्तै 32 र 8को हो, 8 चौको 32 हुन्छ। यदि 32लाई 4ले अथवा 8ले भाग गऱ्यौँ भने 4 उत्तर आउने रहेछ। अथवा यदि हामीले 32लाई 8 भागमा 8 भाग लगायौँ भने कति हुन्छ त? हरेकले 4 4 भाग पाउँछन् भनेको। त्यस्तै 36लाई 4ले भाग गर्नुहोस्, कति हुन्छ? 9 हुन्छ। त्यस्तै 25लाई 5ले 5 हुन्छ। गुणान तालिका हेर्नुहोस् है, 5 इन्टु 5 भनेको कति हो भन्नुहोस्? 5 इन्टु 5 भनेको 25 हो। हो, यसरी पनि हामीले थाहा पाउन सक्छौँ। त्यस्तै 24लाई 4ले भाग गर्नुहोस्, कति हुन्छ भन्नुहोस् त? 4को गुणान टेबल हेर्नुहोस्, 4ले कतिलाई गुणान गर्दाखेरि 24 हुन्छ हेर्नुहोस् त, पक्कै पनि तपाईँले थाहा पाउनुभयो होला। 6ले गुणान गर्दाखेरि 24 हुन्छ र हाम्रो उत्तर कसरी, यदि 24लाई 4ले भाग गर्ने हो भने 6 उत्तर आउँछ भनेर त्यसरी पनि हामीले बुझ्न सक्यौँ। के को मद्दतबाट? गुणन तालिकाको मद्दतबाट। त्यसै गरी 27लाई 3ले भाग गर्नुहोस्, कति हुन्छ त? हो, 27लाई 3ले भाग गर्दाखेरि 9 आयो। हामीले 3को गुणन तालिका हेऱ्यौँ, 3 9 जा कति हुने रहेछ? 27 हुने रहेछ। त्यसरी हामीले थाहा पायौँ 27लाई 3ले भाग गर्दाखेरि 9 आउने रहेछ भनेर। त्यसै गरी 7को गुणन टेबल हेर्नुहोस्, 7 कति जा 42 हुन्छ? 7 6का 42 हुन्छ र घटाउँदा 0 आयो। हाम्रो उत्तर कति आयो? 6 आयो। त्यस्तै 9 कति जा 54 हुन्छ? 9 6का 54 हुन्छ र हाम्रो उत्तर कति आयो? 6 आयो।
त्यस्तै भन्नुहोस्, 8 कति जा 56 हुन्छ, फेरि 6 होइन नि, यहाँ अर्कै हुन्छ। 8 कति जा 56 हुन्छ? हो, 8 7 जा, 8 इन्टु 7 भनेको 56 हो र 56मा 56 घटाउँदा 0 भयो र हाम्रो उत्तर कति आयो? 7 आयो। त्यसै गरी भन्नुहोस्, 10 कति जा 70 हुन्छ, यो त थाहा छ, 10 7 जा 70। ल अब तपाईँले भन्नु पर्यो 10 इन्टु 7 भनेको 70 हो। 10को हामीले तालिका हेऱ्यौँ, गुणान तालिका हेऱ्यौँ र त्यहाँ 70 7ले गर्दाखेरि रहेछ, त्यसैले हामीले 7 लेख्यौँ भन्दाखेरि पनि हुन्छ। तपाईँको उत्तर, तपाईँले दिएको उत्तर सही छ है त। बुझ्नु भएको छ? बुझ्नु भएको छ कि नै भन्नुहोस्। हो, बुझ्नुभएको रहेछ, धेरै खुसी लाग्यो है त। मैले यहाँ प्रश्न गर्छु, केही प्रश्नहरू गर्छु, त्यसको उत्तर दिने प्रयास गर्नुहोला, जसले गर्दा तपाईँलाई सजिलो हुन्छ, पढ्नलाई सजिलो हुन्छ, अगाडि बढ्नलाई तपाईँलाई सजिलो हुन्छ है त। अब यसै गरी हामी अर्कोमा जाउँ, हेरौँ यहाँ के छ, के लेखेको छ। तल दिएको चित्रमा एउटा बेन्चमाथि जम्मा 12वटा स्याउ छन्। यहाँ तल एउटा बेन्च रहेछ, त्यो बेन्चमा कतिवटा स्याउ रहेछ त? 12वटा स्याउ रहेछन्। यदि एउटा विद्यार्थीले 4वटाको दरले स्याउ उपलब्ध गराउने हो भने जम्मा कतिजना विद्यार्थीलाई बाँड्नुपर्छ सोधेको छ। यहाँ के भनेको छ? एउटा टेबलमा 4वटा स्याउ रहेछ। मानौँ एउटा टेबलमा 4वटा स्याउ रहेछ र यदि एउटा विद्यार्थीको भागमा 4वटा पर्ने हो भने हामीले कतिजनालाई बाँड्नुपर्छ भनेको छ। अब यो भनेको कुरा हामीले थाहा भयो, 12लाई 4ले भाग गर्ने हो। अब 4को गुणान हेर्नुहोस्। 4को गुणान गर्दाखेरि हेर्दाखेरि 4 कति जा 12 हुन्छ त? 3 जा 12 हुन्छ होइन र? गुणान टेबल हेर्नुभयो, 4 इन्टु 3 भनेर लेख्नुभयो होला, त्यो बराबर 12 हुन्छ भनेर लेख्नुभयो। अब हामीले के थाहा पायौँ त? 3वटा विद्यार्थीलाई बाँड्ने हो भने सबै विद्यार्थीलाई 4 4वटा स्याउ पर्छ भनेर हामीले यहाँ बुझिसकेका छौँ है त। नत्र होइन भने हामीले यहाँ 4 4वटाको गोलो लगाइदिउँ है। हेर्नुहोस्, म अर्को नयाँ तरिका सिकाउँछु। 1 2 3 4 4वटाको गोलो लगाइदिउँ, 1 2 3 4वटाको गोलो लगाइदिउँ, त्यस्तै 1 2 3 4वटाको गोलो लगाइदिउँ। 4 4वटा बाँड्ने भनेको थियो, हामीले 4 4वटालाई गोलो लगाइदिउँ। कतिजनालाई भाग पर्यो त? एउटा एकजना, अर्को एकजना, अर्को एकजना, 3जनालाई भाग पर्यो। हामीले यसरी पनि सजिलो तरिकाले पनि बुझ्न सक्छौँ। ल हेरौँ यहाँ के लेखेको छ। 12वटा स्याउ जम्मा 3जना विद्यार्थीलाई प्रति विद्यार्थी 4वटाको दरले बाँड्न सकिन्छ। यसलाई गणितीय भाषामा तल देखाइएको अनुसार लेख्न सकिन्छ भनेको छ। अब हेर्नुहोस्, यहाँ 12 लेखेको छ स्याउको सङ्ख्या, यो 4 भनेको भाग परेको सङ्ख्या, यो 3 भनेको के हो? विद्यार्थीको सङ्ख्या, कतिजनालाई भाग पर्यो भनेर सोधेको है त। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। कति रहेछ? 3 3 रहेछ। अब हामी अर्कोमा जाउँ। यहाँ हेर्न सक्छौँ 15वटा सिसा कलम माथिको जस्तै छ, हेर्नुहोस्, कलम छन्। प्रति विद्यार्थी 3 3वटाको दरले बाँड्दा कतिजना विद्यार्थीलाई बाँड्नुपर्छ भनेको छ। जस्तै माथि हामीले के हेऱ्यौँ? स्याउको कुरा गऱ्यौँ, 4 4वटा बाँड्ने भन्यौँ। त्यस्तै यहाँ 15वटा सिसा कलम छ, प्रत्येकलाई कति कतिले बाँड्ने रे? 3 3ले बाँड्ने भनेको छ। भनेपछि 15 भागा 3 गर्दा कति हुन्छ त? यो हेर्नको लागि हामीले तालिका हेर्नु पर्यो, 3को तालिका हेर्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, 3 एकानी 3 भनेर यहाँ लेखेको छ, 3 दुना 6 लेखेको छ, 3 3 9, 3 चौको 12, 3 पञ्चे 15, हामीलाई 15 दिएको छ र 3 3वटा बाँड्ने भनेको छ र हाम्रो उत्तर 5 हुने रहेछ। कसरी थाहा पायौँ त? हामीले गुणान तालिका हेरेर थाहा पायौँ। कतिको? 3को। किन 3को हेर्नुभयो त? किनभने 3 3वटा यहाँ माथि भनेको छ, 3वटा का दरले बाँड्ने भनेको छ। त्यसैले हामीले के गर्यौँ? 3 3वटाको दरले हामीले बाँड्यौँ र हामीलाई थाहा भयो कि यदि 5जना विद्यार्थीलाई 3 3वटाको दरले बाँड्ने हो भने 15वटा सिसा कलम बराबरी भागमा बाँडिने रहेछ भनेर हामीले यहाँबाट बुझ्यौँ।
र हेर्नुहोस् यहाँ लेखेको पनि छ, 15वटा सिसा कलम 3वटाका दरले बाँड्दा 5वटा समूह बन्दछ भन्यो, अथवा 5जनालाई भाग पर्छ भनेको। 15 डिभाइड बाई 3 भनेर लेखेको छ, बराबर कति हुन्छ भने 3 इन्टु कति हुन्छ, 3 इन्टु 5 भनेको के हो? 3 इन्टु 5 भनेको 15 हो, हो कि होइन? हो नि। 3 इन्टु 5 भनेको 15 हो। 15 को हिसाब गर्न सकिन्छ। यसका लागि 3लाई कतिले गुणान गर्दा 15 हुन्छ भने गुणान तालिका हेर्नुपर्छ। के को? 3 को गुणान तालिका। र हामीले त 3 को गुणान तालिका हेरेर थाहा पाइसक्यौँ, ए 3 इन्टु 5 भनेको त 15 रहेछ भने हाम्रो उत्तर के रहेछ? 5 रहेछ भनेर हामीले बुझिसक्यौँ। र यहाँ तल गणितीय वाक्यमा लेखेको छ, हेर्नुहोस्, 15 भागा 3 भनेको 5 हो भनेर लेखेको छ। हेर्नुहोस् यहाँ के लेखेको छ, प्रत्येक विद्यार्थीले पाएको सिसा कलमको सङ्ख्या, कुन कुन अथवा कति कतिवटा सिसा कलमको सङ्ख्या विद्यार्थीहरूले पाए त्यो सङ्ख्या यहाँ लेख्ने। गुणान भनेछ, यो भनेको के हो? विद्यार्थीको सङ्ख्या, कतिजना विद्यार्थी छन् र के आउँछ? जम्मा सङ्ख्या आउँछ। र विद्यार्थीको सङ्ख्या कसरी निकाल्ने त? जम्मा सङ्ख्यालाई प्रत्येक विद्यार्थीले पाएको सिसा कलमको सङ्ख्याले भाग गर्दाखेरि के आउँछ? विद्यार्थीको सङ्ख्या आउने रहेछ भनेर हामीले योबाट बुझ्यौँ। अब हामी अर्कोमा जाउँ। हेर्नुहोस् यहाँ एउटा सानो प्रश्न सोधेको छ, यो त तपाईँले अब सजिलैसँग भन्न सक्नुहुन्छ। यहाँ लेखेको छ, जम्मा 18वटा चक्लेट छन्, प्रति विद्यार्थी 2वटाको दरले बाँड्दा कतिजना विद्यार्थीलाई बाँड्न सकिन्छ भनेको छ। के भनेको छ? 18वटा के छ? गणितीय वाक्यमा लेखौँ है, 18वटा चक्लेट छ, प्रति विद्यार्थीलाई दुई दुई, सबैलाई दुई दुईवटाले बाँड्ने भनेको छ। सबै विद्यार्थीलाई दुई दुईवटा दिने भए कतिवटा विद्यार्थीलाई बाँड्नु पर्छ होला भनेर यहाँ प्रश्नले सोधेको छ। अब तपाईँले 2 को गुणन टेबल हेर्नुहोस् र देख्नुहुन्छ होला 2 इन्टु 9 भनेको 18 हो भनेर त्यहाँ तपाईँले देख्नुभयो होला, हो पक्कै पनि देख्नुभयो। अब हामीले थाहा पायौँ कि 18लाई 2ले 9ले भाग जान्छ, 18 भागा 2 भनेको के रहेछ? 9 रहेछ भनेर हामीले यहाँ लेख्यौँ है त। बुझ्नु भएको छ कि नै भन्नुहोस्, र यदि बुझ्नुभएको छैन भने सर मैले यो कुरा बुझेन भन्न सक्नुहुनेछ, म तपाईँलाई फेरि सिकाउनेछु। त्यस्तै हेरौँ, यहाँनिर अर्को प्रश्न पनि दिएको छ, एउटा पङ्क्तिमा 6 जनाका दरले 48 जना विद्यार्थीलाई राख्दा कतिवटा पङ्क्तिमा राख्नुपर्छ भनेको छ। यहाँ के भनेको छ प्रश्नले? 48 जना विद्यार्थीहरू छन्, कतिजना? 48 जना विद्यार्थीहरू छन् र उनीहरूलाई 6 जनाको दरले एउटा पङ्क्तिमा राख्ने। एउटा पङ्क्तिमा कतिजना हुनुपर्छ अरे? 6 जना हुनुपर्छ भने जम्मा जम्मी पङ्क्ति कतिजना होलान् भनेको छ, अथवा जम्मा जम्मी लाइन कतिजना होलान् भनेर यहाँ प्रश्नले सोधेको छ। अब तपाईँले 6 को गुणान तालिका हेर्नुहोस्, 6ले कतिलाई गुणान गर्दाखेरि 48 हुन्छ त्यो अब हामीले थाहा पायौँ र हामीले गुणान तालिका हेर्दा 6 8 48 भनेर देख्यौँ। अब हामीले के बुझ्यौँ त? यदि 48लाई 6ले भाग गर्ने हो भने कति उत्तर आउँछ त? 8 उत्तर आउँछ भनेर थाहा पायौँ र हामीले यहाँ लेखिसकेका छौँ गणितीय वाक्यमा। र मलाई विश्वास छ कि तपाईँहरूले म सँगसँगै बुझ्दै सार्नुभएको छ होला। अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ यहाँ के लेखेको छ, पढौँ है त, मसँगै पढ्नुहोस् है एकचोटि। ल के लेखेको छ भन्नुहोस् त। हो, डाक्टरले हरिका बुबालाई 32वटा ट्याब्लेट औषधि दिनुभयो। कतिवटा? 32वटा ट्याब्लेट औषधि कसलाई दिनुभयो? हरिको बुबालाई दिनुभयो। कसले? डाक्टरले। हरिका बुबाले प्रतिदिन 4वटा ट्याब्लेट खानुपर्छ। कतिवटा ट्याब्लेट खानुहुने रहेछ?
4वटा ट्याब्लेट दिनदिनै खानुहुने रहेछ भने उक्त औषधि जम्मा कति दिन पुग्छ भनेको छ। त्यो औषधि जम्मा कति दिन पुग्छ भनेको छ। अब हामीले यसलाई लेख्नु पर्यो। कतिवटा ट्याब्लेट छन्, कतिवटा औषधि छन्? 32वटा छन्। र उहाँले कति कतिवटा खानुहुन्छ? चार चारवटा खानुहुन्छ भने अब 4ले कतिले गुणान गर्दाखेरि 32 हुन्छ होला भन्नुहोस् त। हामीले 4को गुणान टेबल हेऱ्यौँ, 4 8 32 लेखेको रहेछ र हामीले थाहा पायौँ यदि 32लाई 4ले भाग गर्ने हो भने कति हुन्छ त उत्तर? 8 हुने रहेछ। त्यसैले हामीले यहाँ 8 लेख्यौँ, होइन त? हो कि होइन भन्नुहोस्? स्याबास, पढाएको त बुझ्नु भएको छ नि। र 32 डिभाइड बाई 4 अथवा 32लाई 4ले भाग गर्दा कति हुने रहेछ? 8 हुने रहेछ। अब औषधि खानुपर्ने दिन सङ्ख्या कति रहेछ त? 8 दिन रहेछ। कसरी थाहा पायौँ 8 दिन रहेछ भनेर? डाक्टरले 32वटा औषधि दिनुभएको रहेछ र हरिको बुवाले दिनमा 4वटा औषधि खानुहुने रहेछ भने अब त्यो 32लाई 4ले भाग गऱ्यौँ भने कति दिन खानुहुने रहेछ त्यो हामीले थाहा पाउँछौँ। र हाम्रो उत्तर कति आयो? 8 आयो। कति आयो? 8 आएको छ। यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् है। यदि बुझ्नुभएको छैन भने सर मैले यो कुरा बुझेन भन्नुपर्छ, म तपाईँलाई सिकाउँछु। त्यसै गरी अब हामी अर्को यहाँ जाउँ, अर्को चित्रमा हेरौँ। चित्रमा 8वटा केरा दिएका छन्। कतिवटा? 8वटा केरा दिएका छन्। यसबाट 8लाई 4ले भाग, 8 भागा 4लाई समाधान गर्नुहोस् भनेको छ। के भनेको छ यहाँ चित्रमा? के छ? 8वटा केरा दिएको रहेछ। अब त्यसलाई हामीले 4 भागमा लगाउनु पर्यो अथवा 4 जनालाई बाँड्नु पर्यो भने एकजनाको भागमा कतिवटा पर्छ भनेर सोधेको हो। र मलाई लाग्छ तपाईँलाई यो थाहा छ, 4 कति जा 8 हुन्छ, 4 दुना अथवा 2 जा हुन्छ। अब हामीले थाहा पायौँ यदि 8लाई 4ले भाग गर्ने हो भने कति हुन्छ त? 2 हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र यसको उत्तर कति रहेछ त? 2 हुने रहेछ। अब हेरौँ यहाँ एउटा नानीले के भन्नुभएको छ त यहाँ, र यता एउटा बाबुले पनि भन्नुभएको छ। यो नानी र बाबुले भनेको कुराहरू हामीले पढौँ है त। पहिला नानीले भनेको कुरा पढ्ने कि बाबुले? स्याबास, ल पहिला नानीले नै भनौँ है त। 8वटा केरा, एउटा खाली ठाउँ छ, जना विद्यार्थीहरूलाई बराबर हुने गरी बाँड्दा प्रत्येक विद्यार्थीले 8वटा केरा प्राप्त गर्छन् भनेको छ। यहाँ हेर, यहाँ एउटा सानो नानीले के गरेकी छिन्? 8वटा केरा कतिजना विद्यार्थीलाई बाँडेकी छिन्? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारजना विद्यार्थीलाई बराबर हुने गरी बाँडेकी छिन् र प्रत्येकको भागमा कतिवटा आएको छ? दुई दुईवटा आएको छ। त्यस्तै यतापट्टिको भाइले भनेका छन्, यदि 8वटा केरा दिएका छन्, यदि एकजना विद्यार्थीले कतिवटा, एउटा विद्यार्थीले कतिवटा, 1 2 3 4, चारवटा केरा पाउने गरी बराबर सङ्ख्यामा बाँड्दा जम्मा कतिजना विद्यार्थीलाई हुने रहेछ त? 2 जना विद्यार्थीलाई हुने रहेछ। के केरा है त। ल मैले यहाँ कति लेख्नु पर्यो खाली ठाउँमा? 2 लेख्नु पर्यो। किन? अब पढ्नुहोस्, माथिदेखि पढ्नुहोस्, बुझ्नुहुन्छ। पढ्नुहोस् त। पढ्नुभयो? ल ठिक छ, पढ्नुभयो भने ठिक छ, पढ्नु भएन भने म एकचोटि पढेर तपाईँलाई बुझाउँछु। 8वटा केरा दिएका छन्, यदि एकजना विद्यार्थीले 4वटा केरा पाउने गरी बराबर सङ्ख्यामा बाँड्दा जम्मा 2 जनालाई अथवा 2 जना विद्यार्थीलाई केरा बाँड्न सकिन्छ भनेर यहाँ यो सानो भाइले भनेको छ। र यहाँ भनेको कुरा दुवैको के छ? सही छ। के छ? दुवैको सही छ। ल हेरौँ अब हामीले के गर्नु पर्यो। यो बहिनीले के भनेकी छन् यसको हेरौँ है त। उत्तर पत्ता लगाउन तलको गणितीय वाक्य प्रयोग गर्न सकिन्छ भनेको। 2 इन्टु कति गर्दा 8 हुन्छ?
4 हुन्छ। जम्मा केरा के भयो भन्नुहोस्? 8वटा केरा खान। त्यस्तै उत्तर पत्ता लगाउनुहोस् भनेको छ। यहाँ हामीले हेर्न सक्छौँ। उत्तर पत्ता लगाउन तलको गणितीय वाक्य प्रयोग गर्न सकिन्छ भन्यो। अब 2 इन्टु 4 कति हुन्छ? 8 हुन्छ। यो थाहा भएको कुरा हो हामीलाई। र हामीले यहाँ 4 लेख्यौँ र जम्मा कतिवटा केरा भयो त भन्नुहोस्? 8वटै केरा भयो। र अब यहाँ के लेखेको छ? माथिका दुवै उत्तरहरू 4 को गुणान तालिकाबाट हेर्न सकिन्छ। 4 एकपटक 4 हुन्छ भने 4 दुई पटक कति हुन्छ? 8 हुन्छ भनेको छ। त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ हेरौँ है त। भाग गर्नुहोस् भनेको छ। यहाँ के लेखेको छ? भाग गर्नुहोस् भनेर लेखेको छ। हाम्रो काम भनेको यो भाग गर्ने, अंश बाँड्ने, बराबर रूपमा बाँड्ने भनेको। तलको भाग गर्न कुन कुन अङ्कको गुणान तालिका प्रयोग गरिन्छ छलफल गर्नुहोस् भनेको छ। अब हेरौँ, यहाँ 16 छ। 16 को गुणान तालिका त हामीले पढेका छैनौँ, 8 को पढेका छौँ। अब 8ले कतिलाई गुणान गर्दाखेरि 16 हुने रहेछ ल भन्नुहोस् त? हो, 2ले गुणान गर्दाखेरि हाम्रो उत्तर 16लाई 8ले भाग गर्दाखेरि 2 आउने रहेछ। हामीले के बुझ्यौँ त? 8लाई 2ले गुणान गर्दाखेरि के हुने रहेछ त? 16 हुने रहेछ भनेर बुझ्यौँ। त्यसै गरी 27 र 9 छ। ल भन्नुहोस्, यो 27 र 9मा कुन गुणान तालिका हेर्नु पर्ला? पक्कै पनि 9को। अब तपाईँले हेरेर भन्नु पर्यो 9को गुणान तालिका। 9लाई कतिले गुणान गर्दाखेरि 27 हुन्छ भन्नुहोस् त? हो, 3ले। यदि 9लाई अथवा 9ले 3लाई गुणान गर्दाखेरि 27 हुन्छ। त्यसैले हाम्रो उत्तर के भयो त? 3 भयो। के भयो? 3 भयो। त्यस्तै अर्को छ प्रश्न, 35 भागा 5 लेखेको छ। यो भनेको के हो? हामीले 35 को गुणान तालिका हामीले गरेका छैनौँ भनेपछि आज हामीले के को गरेका छौँ? 5 को हामीले थाहा छ। अब तपाईँले के गर्नु पर्यो त? के गर्नु पर्यो ल भन्नुहोस्? 5 को तालिका हेर्नु पर्यो र 5 को तालिका हेर्दाखेरि कति 5ले कतिलाई गुणान गर्दाखेरि 35 आउने रहेछ त? हो, 5ले 7लाई गुणान गर्दाखेरि 35 आउने रहेछ र हामीलाई थाहा भयो 35लाई 5ले भाग गर्दाखेरि 7 हुने रहेछ भनेर हामीले थाहा पायौँ। र यसै गरी हामीले यहाँ एउटा सानो प्रश्न सोधेको थियो, यो प्रश्नको उत्तर हामीले दिइसकेका छौँ। र यहाँ अर्को प्रश्न छ, तल देखिए जस्तै गरी बाकसमा सङ्ख्या भर्नुहोस् भनेको छ। के गरेको छ? यहाँ कति कतिले उफ्रिएको छ र कतिचोटि उफ्रिएको छ त्यो हामीले लेख्नु पर्यो र बाकसमा के गर्नु पर्यो? सङ्ख्या लेख्नु पर्यो। जस्तै यहाँ पुग्नुपर्ने सङ्ख्या 24, यहाँ 24मा गएर सकिएको छ। उफ्रिएको कतिचोटि उफ्रिएको छ? 1 2 3 चोटि उफ्रिएको छ। एकपटक उफ्रिनु पर्ने सङ्ख्या कति छ? 0देखि 8सम्म, 8 8सम्म गएको रहेछ, 8 16 24सम्म गएको रहेछ। र यसलाई हामीले लेख्यौँ 24 भागा 3 भनेको 8 रहेछ भनेर थाहा पायौँ। त्यस्तै यहाँ कति छ? 27 छ। हेर्नुहोस्, यहाँ 27 लेख्नु पर्यो। र कतिले उफ्रिएको छ त? 3ले उफ्रिएको छ। कतिले? 3 3ले उफ्रिएको छ। कतिले उफ्रिएको छ रे? 3ले उफ्रिएको छ भने अब 27देखि 27लाई 3ले भाग गर्दा कति हुन्छ भन्नुहोस्? कति हुन्छ? हेर्नुहोस्, यहाँ कहाँदेखि कहाँसम्म उफ्रिएको छ हेरौँ है त। 0देखि 9सम्म उफ्रिएको छ भनेपछि कति हुने रहेछ हाम्रो उत्तर? 9 हुनेछ। 0देखि एकचोटि उफ्रिएर 9सम्म पुग्नुपर्ने रहेछ र 3चोटि उफ्रिएर हामी 27सम्म पुग्छौँ भनेको। त्यस्तै यो खरायोको चित्र कतिसम्म पुग्नुपर्ने रहेछ? 28सम्म पुग्ने पर्ने रहेछ। त्यस्तै कतिचोटि उफ्रिएको छ? 1 2 3 4, 4चोटि उफ्रिएको रहेछ।
र त्यसै गरी कति टाढा उफ्रिएको छ? 0 देखि 7 सम्म उफ्रिएको छ। र हामीले यसरी पनि हाम्रो उत्तर थाहा पाउन सक्छौँ। र कति आयो त उत्तर? 7 आयो। त्यस्तै यहाँ एउटा बाबु उफ्रिरहेको छ, तपाईँ जस्तै 2 मा पढ्ने बाबु, लङ जम्प खेलेको छ। कतिसम्म पुगेको छ? 10 सम्म पुगेको छ। 10 हो कि कति? 30 सम्म पुगेको छ। र कतिचोटि उफ्रिएको छ त? 1 2 3 4, कतिचोटि? 5 चोटि उफ्रिएको छ। र यहाँ उफ्रिँदाखेरि कतिले जम्प हानेको छ? 1 2 3 4 5 6, 6ले जम्प हानेको छ। र हामीले बुझ्यौँ कि, हामीले के बुझ्यौँ? यदि 30लाई 5ले भाग गर्ने हो भने 6 मिटर के हुन्छ त? अथवा यदि 30लाई 5ले भाग गर्ने हो भने कति आउने रहेछ हाम्रो उत्तर? 6 आउने रहेछ। अथवा 6लाई 5ले गुणान गर्दाखेरि 30 आउने रहेछ भनेर बुझ्यौँ। त्यस्तै यहाँ एउटा के छ, यो के हो ल भन्नुहोस्? छेपारो हो, यसको नाम छेपारो हो। ल यहाँ हेर्नुहोस्, यो चित्रमा अन्तिमसम्म कहाँ गएको छ? 28 सम्म गएको छ। र त्यसैले हामीले यहाँ के लेख्नु पर्यो? 2 र 8 28 लेख्नु पर्यो र भाग गर्नु पर्यो छ नि त। अब यो भाग कसरी गर्ने, कसरी थाहा पाउने त? कतिचोटि उफ्रिएको छ त्यसो गर्ने। 1 2 3 4 5 6 7, कतिचोटि? 7 चोटि उफ्रिरहेको रहेछ। अब यसको उत्तर कति आउँछ यो चाहिँ हामी हेर्नको लागि यहाँ माथिको तालिकामा हेरौँ। 0 देखि उफ्रिएर कहाँ पुग्यो? 4 सम्म पुग्यो। भनेपछि हाम्रो उत्तर कति रहेछ? 4 रहेछ। र हामीले के बुझ्यौँ? यदि 28लाई 7ले भाग गर्ने हो भने 4 हाम्रो उत्तर हुने रहेछ भनेर हामीले बुझ्यौँ। अब हामी अर्कोमा जाउँ, हेरौँ। तल देखाए अनुसार खाली ठाउँ भर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल केही प्रश्नहरू दिएको छ, त्योहरू हेरेर हामीले के गर्नु पर्यो? खाली ठाउँहरू भर्नु। यहाँ के लेखेको छ त? तल देखाए अनुसार खाली ठाउँ भर्नुहोस् भनेर यहाँ लेखेको छ। अब यहाँ के कसरी दिएको छ अब हामीले यो बुझ्ने प्रयास गरौँ है त। र यदि हामीले कुनै कुराहरू बुझेनौँ भने तपाईँहरूले प्रश्न सोध्ने बानी बसाल्नु होला। ल हेरौँ यहाँ के छ। 1 2 3 4, एउटा बक्समा 1 2 3 4, चारवटा के छ? स्याउको समूह छ। त्यस्तै यहाँ जम्मा जम्मी कतिवटा स्याउ छन् ल भन्नुहोस् त। 1 2 3 4 5 6, छवटा के छ? बक्स छ। र हरेक बक्समा कतिवटा स्याउ छ भन्नुहोस्? कतिवटा स्याउ छ? हो, कतिवटा स्याउ छ भन्नुहोस् त? चार चारवटा छ। अब हामीले थाहा छ छवटा बक्स र छवटा बक्समा चार चारवटा स्याउ छ भने जम्मा जम्मी स्याउ कतिवटा छ त? 24वटा छ। कतिवटा छ? 24वटा स्याउ छ। अब त्यो 24वटा स्याउलाई हामीले 4ले भाग गर्यो भने कति हुन्छ त? हाम्रो उत्तर 6 आउँछ। र कतिवटा बक्स हुने रहेछ त? 6वटा बक्स हुने रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। र त्यस्तै भन्नुहोस् यहाँ कतिवटा बल छ होला यसमा? ल गन्नुहोस्, पहिला भन्नुहोस् कतिवटा बल छ। 1 2 3 4 5 6, 1 2 3 4, 6 चौको 24वटा के छ? बलहरू छ। त्यसलाई हामीले 6 6वटाको भाग लगाउनु पर्छ भनेको छ। के भनेको छ? 6 6वटाको भाग लगाउने भनेको छ। भने अब तपाईँले भन्नु पर्यो 6 कति जा 24 हुन्छ? हो, 4, 6 चौको 24 हुन्छ। र हामीले थाहा पायौँ यदि 24लाई 6ले भाग गर्ने भने 4 हुन्छ भनेर हामीले थाहा पायौँ। र यहाँ लेखेको छ एउटा समूहमा कतिवटा बल पर्यो? 4वटा बल पर्यो। कसरी हेर्नुहोस्, यसरी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यसरी हामीले के गर्यौँ त? छवटा समूहमा यो बलहरूलाई बाँड्यौँ र हरेक समूहमा कतिवटा बल पर्यो त? 4वटा बल पर्यो। त्यसै गरी तपाईँले यहाँ भन्नु पर्यो। ल हेर्नुहोस् यहाँ के छ?
जम्मा जम्मी कतिवटा सुन्तला खान ल भन्नुहोस् त? 1 2 3 4 5 6, 6 तिया 18। कतिवटा छन् रे? 1 र 8 18वटा सुन्तला खान। अब हामीले यसलाई 3 3वटाको समूह बनाउनु पर्यो। कति कतिवटाको? 3 3वटाको समूह बनाउनु पर्यो, होइन त? हो नि। अब हामीले यहाँ 3 3वटाको समूह बनायौँ भने अब 18लाई 3ले भाग गर्नु पर्यो। अब कतिवटा समूह बन्छ त हेरौँ है त। एउटा समूह, दुईवटा समूह, तिनवटा समूह, चारवटा समूह, पाँचवटा समूह, छवटा समूह। कतिवटा समूह भयो त? छवटा समूह भयो। र एउटा समूहमा कतिवटा सुन्तला परेछ भन्नुहोस् त? 3 3वटा समूह बनाउँदाखेरि एउटा समूहमा कतिवटा सुन्तला पर्यो त? तिनैवटा सुन्तला पर्यो नि। हो, त्यसैले हामीले यहाँ 3 लेख्यौँ। त्यसै गरी हेर्नुहोस्, यहाँ 7 7वटाको समूह बनाऊ भनेको छ। 7 7वटाको समूह बनाउने भनेको छ। अब हेर्नुहोस् यहाँ कतिवटा छ? 1 2 3 4 5 6 7, 1 2 3 4 7 चौको 28वटा यहाँ के छ? सानो सानो दानाहरू छ। अब हामीले यसलाई 7 7वटाको समूह बनाउनु पर्यो भनेको मतलब 7ले भाग गर्नु पर्यो। अब कतिवटा समूह बन्छन् यो अब हामीले हेरौँ है त। कतिवटा बन्छ ल भन्नुहोस् त। 7लाई अथवा 7ले कतिले गुणान गर्दाखेरि 28 हुन्छ भन्नुहोस् त। हामीलाई थाहा छ कतिले हुन्छ भन्नुहोस् त। यहाँको जम्मा जम्मी कतिवटा छ? 35वटा कागती छ है त। 35वटा कागती छ। अब हामीले 7 7वटाको समूह बनायौँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा समूह बने। र एउटा समूहमा कतिवटा कागती पर्यो त? हो, 7वटा कागतीहरू पर्यो भनेर हामीले यहाँ तल लेख्यौँ, होइन त? हो कि होइन? हो। त्यसै गरी यहाँ एउटा अर्को प्रश्नमा जाउँ। यहाँ काउलीहरू दिएको छ। कतिवटा काउली छ यहाँ भन्नुहोस् त? कतिवटा गोबी छ? 12वटा काउली छ। र यसलाई हामीले के गर्नु पर्यो त भन्नुहोस्? 4 4वटाको समूह बनाउनु पर्यो। कति कतिवटाको समूह बनाउने रे? 4 4वटाको समूह बनाउनु पर्यो। त्यसो भए हामीले 12लाई 4ले भाग गरौँ। अब कतिवटा समूह बन्छ भन्नुहोस् त? पक्कै पनि एउटा भयो, दुईवटा भयो, तिनवटा समूह बन्ने रहेछ। र हामीले के थाहा पायौँ त? एउटा समूहमा कतिवटा काउली पर्यो त? 4वटा काउली अथवा 4 4वटाको समूह बनाउँदाखेरि 4वटा काउली बन्यो अथवा 4वटा काउली पर्यो भनेर हामीले यहाँ लेख्यौँ। यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस्? हजुर, ठिक छ, बुझ्नुभएको छ, धेरै खुसी लाग्यो। अब हेर्नुहोस् यहाँ के भनेको छ, 8 8वटाको समूह बनाउँदा भनेको छ। कति कतिवटाको समूह बनाउने रे? 8 8वटाको समूह बनाउने भनेको छ। भनेपछि एउटा समूहमा कतिवटा पर्नु पर्यो? 8वटा पर्नु पर्यो, 8वटा टमाटर पर्नु पर्यो। अब यहाँ कतिवटा टमाटर छ टोटल भन्नुहोस्? 1 2 3 4, 8 चौको 32वटा टमाटर रहेछ। यसलाई अब हामीले 8 8वटाको समूह बनाऊँ, हेरौँ यसरी 1 2 3 4, कतिवटा भयो? 8 8वटाको 4वटा समूह बन्यो। 8ले भाग गऱ्यौँ र हाम्रो उत्तर 4 आयो। र एउटा समूहमा कतिवटा टमाटर पऱ्यो त? 8वटा नै टमाटर परे भनेर हामीले यहाँ लेखेका छौँ है त। बुझ्नु भएको छ? पक्कै पनि बुझ्नुभएको छ होला। र यदि तपाईँले बुझ्नुभएको छैन भने सर मैले यो कुरा बुझेन भनेर तल कमेन्टमा गएर लेख्न सक्नुहुनेछ है त। हुन्छ ल, ठिक छ। त्यसो भए अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ यहाँ के लेखेको छ। तल देखाए जस्तै गरी बाकसमा सङ्ख्या भर्नुहोस् भनेको छ। यहाँ तल एउटा तपाईँलाई उदाहरण दिएको छ। 2 इन्टु 5 भनेको 10 हो, यो त हामीलाई थाहा छ। र यो 10लाई 2ले भाग गर्दा कति हुने रहेछ हेर्नुहोस् त। यहाँनिर यो 10 छ, यो 10को तल 2 गयो भनेपछि कति बाँकी हुने रहेछ? 5 हुने रहेछ। कति? 5। र यही 5 यहाँ लेखेको छ है त।
त्यस्तै 10लाई फेरि यो 10लाई 5ले गएर भाग गर्दाखेरि कति रह्यो त? 2 रह्यो, यो 2 रह्यो। यही 2लाई हामीले यहाँ लेखेका छौँ। अब यसै गरी हामीले बुझेर लेख्नु पर्यो है त। हुन्छ, ल एकचोटि हामीले लेखेर प्रयास गरौँ र पक्कै पनि तपाईहरूले बुझ्नुहुनेछ। ल हेर्नुहोस्, 8 इन्टु 2 कति हुन्छ? 2 इन्टु 8 कति हुन्छ? ल भन्नुहोस्, भर्खरै हामीले अघिल्लो पाठमा पढेको, भन्नुहोस् त। 8 2 8 16 हुन्छ। हो, 1 र 6 16 हुन्छ। त्यस्तै अब 16लाई 2ले भाग गर्दा कति हुन्छ? हेर्नुहोस् त, 8ले 2लाई गुणान गर्दा 16 हुन्छ भने यदि 16लाई 8ले अथवा 2ले भाग गर्ने भने के हुन्छ? 8 बाँकी हुन्छ। त्यसैले हामीले यहाँ 8 लेख्यौँ। त्यस्तै 16लाई 8ले भाग गऱ्यौँ भने के बाँकी रह्यो? 2 बाँकी रह्यो। त्यसैले हामीले यहाँ 2 लेख्यौँ है त। सार्नुहोस् है, सार्नुपर्छ, बुझ्नुपर्छ नि, पहिला बुझ्ने मजासँग अनि मात्र सार्नु होला। त्यसै गरी हेर्नुहोस्, 3 इन्टु 9 कति हुन्छ? 9 तिया कति भयो? 27 भयो। 2 र 7 27 भयो। यदि 27लाई हामीले 3ले भाग गऱ्यौँ भने कति हुन्छ? हेर्नुहोस् है, 27 भनेको 3 इन्टु 9 हुने रहेछ भने अब 27लाई 3ले भाग गऱ्यौँ भने कति हुन्छ त? 9 हुन्छ। त्यस्तै 27लाई 9ले भाग गऱ्यौँ भने कति आउँछ त? 3 आउँछ। यसै गरी यता र उता मात्र पारेको हो, अरू यहाँ केही पनि छैन। तपाईँले बुझिसक्नु भएको होला सायद। हेर्नुहोस्, मैले कलर कलर लगाइदिएको छु। त्यसै गरी हेर्नुहोस्, 4 इन्टु 5, 4 पञ्चे 20 हुन्छ। यदि हामीले 20ले 4लाई भाग गऱ्यौँ अथवा 20लाई 4ले भाग गऱ्यौँ भने हाम्रो उत्तर 5 आउँछ। र यदि हामीले 20लाई 5ले भाग गऱ्यौँ भने हाम्रो उत्तर कति आउँछ अरे? ल भन्नुहोस्। स्याबास, 4 आउँछ। त्यसैले मैले यहाँ 4 लेखेँ है त। बुझ्नुभयो नि तपाईँले? ल ठिक छ, तपाईँहरूले बुझिसक्नु भएको रहेछ, मैले थाहा पाइसकेँ। अब त्यसो भए हामी यो प्रश्नमा हेरौँ, 5 इन्टु 7 कति हुन्छ होला? ल भन्नुहोस् त, कसले भन्ने रहेछ? ठिक भन्नुभयो, 5 इन्टु 7 3 र 5 35 हुन्छ। त्यसै गरी भन्नुहोस्, 35लाई 5ले भाग गर्दा कति हुने रहेछ? जसरी हामीले थाहा पायौँ नि, 5 इन्टु 7 35 हुन्छ भनेपछि यदि हामीले 35लाई 5ले भाग गऱ्यौँ भने हाम्रो उत्तर 7 हुन्छ। र यदि हामीले 35लाई 7ले भाग गऱ्यौँ भने हाम्रो उत्तर कति हुन्छ अरे? हो, 5 हुन्छ। त्यसैले मैले यहाँ 5 लेखेँ, तपाईँले पनि त्यहाँ लेख्नुहोस् है त। ल अब हामी अर्को प्रश्नमा जाउँ। 6 इन्टु 7 लेखेको छ, कति हुन्छ होला? 6 इन्टु 7 हो, कति हुन्छ अरे? 4 र 2 42 हुन्छ। कति? 4 र 2 42 हुन्छ। अब 4 र 2 42लाई 6ले भाग गर्नुहोस्, कति हुन्छ? हो, 7 हुन्छ। कसरी भयो 7? 7 र 6 गुणान गर्दाखेरि 42 हुन्छ भने यदि हामी 42लाई 6ले डिभाइड गऱ्यौँ अथवा भाग गऱ्यौँ भने 7 हुन्छ। हो, तपाईँले दिएको उत्तर सही छ। त्यसै गरी फेरि 42लाई 7ले भाग गर्नुहोस्, कति हुन्छ? यसको उत्तर 6 हुन्छ। अब त तपाईँले बुझिसक्नु भएको छ। त्यसो भए अब हामी अर्को प्रश्नमा जाउँ। हेरौँ यहाँनिर 10 इन्टु 6 कति हुन्छ होला भन्नुहोस् त? कति हुन्छ? 10 इन्टु 6 60 हुन्छ। 6लाई 0 60 हुन्छ। अब तपाईँले यही 60लाई 6ले भाग गर्नुहोस्, कति हुन्छ ल भन्नुहोस्। हामीले पढेको 6 इन्टु 10 60 अथवा 10 इन्टु 6 60 भनेर पढेका थियौँ। अब यही 60लाई 6ले भाग गर्दाखेरि के बाँकी रह्यो त? 10 बाँकी रह्यो। त्यसै गरी 60लाई 10ले भाग गर्दा के बाँकी रह्यो त? हो, 6 बाँकी रह्यो। त्यसैले मैले यहाँ 6 लेखेँ। अब तपाईँले के गर्नु पर्यो, यहाँ मैले यो भर्खरै पढाएको तल देखाए जस्तै गरी बाकसमा सङ्ख्या भर्नुहोस् भनेको थियो। यहाँ तपाईलाई एउटा उदाहरण दिएको थियो। यो उदाहरण जसरी गर्यो हामीले त्यसरी नै गर्यौँ। र यहाँ केही तपाईले बुझ्नुभएको छैन भने सर मैले यो कुरा बुझेन भन्नुहोला, म तपाईलाई सिकाउँछु। र मलाई विश्वास छ तपाईले यो सबै सारिसक्नु भएको होला। सारिसक्नुभयो त? ठिक छ, पक्कै पनि सारिसक्नुभयो। अब हामी अर्कोमा जाउँ। यहाँ के लेखेको छ? हिसाब गर्नुहोस् भनेको छ। के भनेको छ? हिसाब गर्नुहोस् भनेको छ। हामीले हिसाब गर्नु पर्यो। अब यहाँ प्रश्न नम्बर 1 मा के सोधेको छ पढौँ है त। कक्षा 2 मा अध्ययन गर्ने आशिराले आफ्नो जन्मदिनमा साथीहरूलाई वितरण गर्न 18वटा चक्लेट किनेछन्। कतिवटा? आफ्नो जन्मदिनमा उनले कतिवटा चक्लेट किनेछन्? आशिराले 18वटा चक्लेट किनेछन्। उनले एकजनालाई 3वटाका दरले चक्लेट दिइन् भने उनीसँग भएका चक्लेटले कतिजना साथीलाई बाँड्न पुग्छ भनेर सोधेको छ। के भनेको छ? तपाईहरू जस्तै सानी एउटा नानी आशिरा भन्ने कक्षा 2 मा पढ्ने रहेछन् र उनको जन्मदिन परेछ एक दिन, जस्तै आज उनको जन्मदिन परेछ र जन्मदिन पर्दाखेरि उनले के गरिछन् त? 18वटा चक्लेट किनिछन् आफ्नो साथीहरूलाई दिने भनेर। कतिवटा चक्लेट किनिछन् रे? अब यहाँ मैले लेखेँ 18वटा चक्लेट किनिछन् र हरेक साथीलाई कतिवटा दिने भनिन् रे? तीन तीनवटाको दरले, यहाँ लेखेको छ 3वटाको दरले चक्लेट दिइन्, तीन तीनवटा चक्लेट दिने निधो गरिछन् भने उनले त्यो किनेको चक्लेट कतिजनालाई पुग्छ भनेको छ। अब हामीले एउटा यो पनि जान्नु पर्यो, 3 into dot dot is equal to 18 हुन्छ भनेर हामीलाई थाहा हुन पर्यो। ल भन्नुहोस्, 3ले कतिलाई गुणान गर्दाखेरि 18 हुन्छ? हेर्नुहोस् त, 3को गुणान हो कतिले? 6ले। कतिले हुने रहेछ? 6ले हुने रहेछ। त्यसै गरी तपाईँले भन्नु पर्यो। अब 18लाई 3ले भाग गर्दाखेरि कति उत्तर हुन्छ त? 6 उत्तर हुन्छ। र उनले कतिजनालाई बाँड्ने भइन् त? ल भन्नुहोस् त, 6जनालाई उनले चक्लेट बाँड्न सक्ने भइन् भनेर हामीले यो प्रश्न नम्बर 1 को उत्तर दिइसकेका छौँ। त्यसै गरी अब हामी प्रश्न नम्बर 2 मा जाउँ है त। ल हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 2 मा के सोधेको छ त? परोपकार संस्थाले, एउटा संस्था रहेछ, परोपकार भन्ने संस्था रहेछ, संस्थाले आधारभूत विद्यालयका जेहेन्दार विद्यार्थीहरूलाई, आधारभूत विद्यालयका जेहेन्दार विद्यार्थीहरूलाई वितरण गर्न जम्मा 56वटा सिसा कलम ल्याएछ। एउटा संस्था रहेछ, परोपकार संस्था, उसले के गरेछ त? एउटा स्कुलमा गएर त्यहाँका जेहेन्दार पढाइमा अब्बल, सोझा, डिसिप्लिन भएको अनुशासित विद्यार्थीहरूलाई सिसा कलम दिने भनेछ। र कतिवटा सिसा कलम लिएर आएछ? यहाँ हामीले देख्न सक्छौँ 5 र 6 56वटा सिसा कलम लिएर आएछ। उक्त, अब क्वेसन पढौँ है त। उक्त विद्यालयमा, त्यस विद्यालयमा 8 जना जेहेन्दार विद्यार्थी थिए। कतिजना रहेछ? जम्मा 8 जना विद्यार्थीहरू जेहेन्दार रहेछन् भने एकजनाले अथवा एकजना विद्यार्थीले कतिवटा सिसा कलम पाए होलान् भनेर यहाँ प्रश्नले सोधेको छ। अब म फेरि तपाईँलाई एकचोटि यो प्रश्न बुझाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला, एकैछिनमा मजाले तपाईँले बुझ्नु सक्नुहुनेछ। एउटा संस्था रहेछ, त्यो संस्थाले 56वटा सिसा कलमहरू लिएर एउटा स्कुलमा गएछ र उसले के भनेछ त, तपाईँको स्कुलमा कतिजना अथवा कतिजना जेहेन्दार विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई बोलाउनुहोस्, हामीले उहाँहरूलाई पुरस्कार दिन्छौँ भन्नुभएछ अथवा त्यो संस्थाको ठुलो मान्छेले भन्नुभएछ। अनि त्यो स्कुलका सरहरूले छानेर 8 जना विद्यार्थी लिएर आउनुभएछ। अब ती 8 जना विद्यार्थीहरूले कति कतिवटा सिसा कलम पाए भनेर यहाँ प्रश्नले सोधेको छ। अब हेरौँ, जम्मा सिसा कलम कति थियो? 56वटा थियो। र कतिजना जेहेन्दार विद्यार्थी थिए? 8 जना थिए।
अब तपाईले थाहा पाउनु पर्यो 8ले कतिलाई गुणन गर्दाखेरि 56 हुन्छ भनेर थाहा पाउनु पर्यो। र यसको लागि तपाईले के गर्नुपर्छ भन्नुहोस्? हो, 8को गुणन टेबल हेर्नु पर्यो। ल हेर्ने र भन्नुहोस् त, 8 कति त 56 हुन्छ होला भन्नुहोस्? 7वटा हुन्छ। 8 7 8 इन्टु 7 अथवा 8 7 56 हुन्छ भने 56लाई 8ले भाग गर्दा कति उत्तर आउँछ त? 7 उत्तर आउँछ। र हामीले के बुझ्यौँ त? हरेक विद्यार्थीले 7-7वटा सिसा कलम पाएछन् भनेर हामीले यहाँ बुझ्यौँ। र यहाँ मैले लेखेँ, कलर गरेको छु, तपाईहरूले पनि सार्नुभएको होला होइन त? सार्नुहोस् है, सार्नुपर्छ, अनि मात्र हामीले बुझ्छौँ। त्यसै गरी अब हामी प्रश्न नम्बर 3 मा जाउँ है त। ल हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 3 ले के भनेको छ? यहाँ प्रश्न नम्बर 3 ले विष्णुले, कोले? विष्णुले जनता माध्यमिक विद्यालयको कक्षा 10मा पढ्ने 42 जना, के विष्णु भन्ने एउटा मान्छेले जनता माध्यमिक विद्यालयमा अथवा विद्यालयको कक्षा 10मा पढ्ने 42 जनाले 10मा पढ्ने रहेछ, 42 जना विद्यार्थीहरूलाई भलिबल खेल्न अथवा भलिबल खेल्ने टिममा विभाजन गरेछन्। भलिबलको एक टिममा 6 जना खेलाडी हुन्छन् भने जम्मा कतिवटा टिम बनेछन् भनेर यहाँ प्रश्नले सोधेको छ। के भनेको छ? एउटा जनता माध्यमिक विद्यालय भन्ने स्कुल रहेछ, त्यहाँको 10 क्लासमा पढ्ने, 10 क्लासमा कतिजना पढ्ने रहेछन्? 42 जना विद्यार्थी पढ्ने रहेछन्। कतिजना? 42 जना विद्यार्थीहरू पढ्ने रहेछन्। र एउटा विष्णु भन्ने सरले के गर्नुभएछ त? ल विद्यार्थीहरू आज तपाईँहरू सबै मिलेर भलिबल खेल्नु पर्यो भन्नुभएछ। अनि उहाँले कसरी टिम बाँड्नु भएछ त? एउटा टिममा अथवा एउटा समूहमा 6 जनाको टिम बनाउनु भएछ। एउटा समूहमा 6 जना राखेर टिम बनाउनु भएछ भने अब जम्मा कतिवटा टिम बने भनेर यहाँ प्रश्नले सोधेको छ। अब हामीले यसको उत्तर दिनु पर्यो। कतिजना विद्यार्थी थिए? कतिजना थियो भन्नुहोस् त? 42 जना थियो। र कति कति कतिजनाको टिममा बाँड्ने भन्नुभयो? कति कतिजनाको एउटा टिम बनाउने भन्नुभयो? 6-6 जनाको बनाउने भन्नुभयो। ल अब तपाईँले भन्नु पर्यो 6 इन्टु कति गर्दाखेरि 4 र 2 42 उत्तर आउँछ। यसको लागि कुन गुणान टेबल हेर्ने हो? 6 को हेर्नु पर्यो। ल भन्नुहोस् कति हुन्छ? 7 हुन्छ। र कतिवटा टिम बनेछन् त? 7वटा टिम बनेछन् भनेर हामीले थाहा पायौँ। 7 छका 42 हुन्छ भने यदि 42लाई 6ले भाग गर्छौँ भने हाम्रो उत्तर 7 आउँछ है त। बुझ्नुहोस् है, यसरी हामीले के गर्न सक्छौँ त? यहाँ दिएको भागहरूलाई हामीले गुणन तालिकाबाट खोजी खोजी हेरेर हामीले उत्तरहरू दिन सक्छौँ है त। ल यसै गरी हामीले यो पाठ 17 पनि पढिसकेका छौँ। ल अब हेरौँ, यहाँ तल केही प्रश्नहरू छन्। गणितका आधारभूत क्रिया 2 भनेर यहाँ लेखेको छ। यहाँ हामीले हेर्न सक्छौँ, हेर्नुहोस्। अब यहाँ केही प्रश्नहरू दिएको छ, हेरौँ। यो प्रश्नहरू हामीले सकभर छिटोभन्दा छिटो छोटो समयमा गर्ने प्रयास गरौँ, किनभने हामीलाई इक्जाममा, हाम्रो परीक्षामा यस्तै यस्तै प्रश्नहरू सोध्ने गर्छ। र मलाई आशा छ तपाईहरूले पनि छोटो समयमा यो गरेर सक्नुहुनेछ। ल म सँगसँगै साथ दिएर यो गर्ने प्रयास गरौँ है त। यहाँ के लेखेको छ? हेरौँ मैले कति सिकेँ भनेको छ। ज्यामिति गणितीय आधारभूतका क्रिया 2 भनेर हामीले दुईवटा पाठ पढ्यौँ। एउटा पाठ 16 गुणन पढ्यौँ र पाठ 17मा भाग पढ्यौँ। पाठ 17 त भर्खर पढिरहेका छौँ, अहिले भर्खरै पढिरहेका थियौँ, पढिसकेका छौँ। अब हामीले यो दुईवटा पाठबाट के के कुरा पढेर जाने हो त? मैले पढेको कुरा बिर्सिएको छु कि छैन अथवा जानेको छु कि छैन भनेर। अब यहाँ केही प्रश्नहरू तपाईलाई सोधिएको छ, यो प्रश्नहरूको हामीले उत्तर दिन सक्नुपर्छ है त। ल हेरौँ, जस्तै यहाँ 2 2 2, यहाँ कतिवटा 2 भयो? 3वटा 2 भयो। यहाँ जोडेको छ एउटा दुईवटा तिनवटा 2 जोड्दाखेरि 6 भयो, त्यसैले लेखियो। र गुणानका रूपमा राख्दा 2 इन्टु 3 भनेको 6 हो, यो हामीले माथि पढिसकेका छौँ। त्यस्तै हेर्नुहोस्, यहाँ एउटा 3, अर्को 3, 3 3, यहाँ चारवटा 3 छ। अब चारवटा 3लाई हामीले यहाँ जोड्यौँ, कति हुन्छ भन्नुहोस् त? चारवटा 3लाई जोड्दाखेरि हो 1 र 2 12 हुन्छ। अब यसलाई मिलाएर लेख्नु पर्यो, 3 इन्टु 4 भनेको कति हो? 12 हो। यसरी हामीले मिलाएर लेख्नुपर्छ है त। मैले यहाँ लेखेँ, तपाईँले पनि म सँगसँगै लेख्नुहोला। त्यसै गरी भन्नुहोस्, यहाँ चारवटाको भलिबल छ, यहाँ अर्को चारवटाको भलिबल छ, दुईवटा 4 छ, दुईवटा 4 भनेको 8 हो र 4 इन्टु 2 भनेको पनि कति हो रे? 8 हो। त्यस्तै हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, 10 10वटाको यहाँ दुईवटा समूह छ, 10 र 10 कति हुन्छ? 20 हुन्छ। यसलाई अब गुणानका रूपमा लेख्नुहोस्, 10 इन्टु 2 भनेको कति हो? 20 हो। यसरी हामीले उत्तरहरू लेख्यौँ, तपाईँले पनि लेख्नुहोस् है त। र त्यसै गरी हेरौँ, यहाँ सुरुमा के देख्न सक्छौँ? यहाँ माथि 1 2 3 4 5, पाँच पाँचवटाको दुईवटा ग्रुप छ। अब यसलाई हामीले कसरी बुझ्छौँ? 5 प्लस 5 यो भनेको 10 हो। यसलाई हामीले कसरी लेख्छौँ गुणानको आधारमा? 5 इन्टु 2 यो भनेको कति हो? 10 हो। र हामीले यहाँ भएको सामानहरूलाई सबैलाई गुणान र जोडका रूपमा लेखेर सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझ्नुभएको छ र यो सारिरहनु भएको छ। ल त्यसो भए अब हामी प्रश्न नम्बर 2 मा जाउँ। 2 मा के सोधेको छ? उदाहरणमा दिएको जस्तै गरी पुरा गर्नुहोस् भनेको छ। यहाँ उदाहरणमा जसरी दिएको छ हामीले पुरा गर्नु पर्यो। अब हामीले यहाँ बलहरू भकुन्डोहरू बनाउन सक्दैनौँ, म तपाईँलाई थोप्लो थोप्लो गराएर यहाँ बनाउँछु, तपाईँले बुझ्नुपर्छ है त। ल हेरौँ, 3 प्लस 3 6 हुन्छ, 3 इन्टु 2 6 हुन्छ र यहाँ दुईटा दुईटा 3 को समूह बनायो। त्यस्तै यहाँ 4 4 4 भनेर 3वटा 4 भनेको त्यो 12 हो। यसलाई हामीले लेख्नु पर्यो। कसरी लेख्नु पर्यो? 4 इन्टु 3 भनेको 12 हो भनेर लेख्नु पर्यो। र अब हामीले यहाँ के गर्नु पर्यो भन्नुहोस् त? एक, अब यसलाई हामीले यसरी बनाऊँ। ल हेर्नुहोस्, 1 2 3 4 एउटा समूह भयो, 1 2 3 4 अर्को समूह भयो, 1 2 3 4, चार चारवटाको हामीले 3वटा समूह बनायौँ। यसरी नै हामीले गर्नुपर्छ है त। त्यस्तै 5 5 5 भनेको छ, 3वटा 5 5 को समूह छ। यसलाई हामीले के गर्नु पर्यो त? गणितीय भाषामा लेख्नु पर्यो। 5 इन्टु 3 भनेको कति हो? 15 हो। यसरी गरी हामीले के गर्यौँ त? गणितीय वाक्यमा बनायौँ। ल अब हामीले के गर्नु पर्यो? हेर्नुहोस् है त, पाँच पाँचवटाको समूह गराउनु पर्यो। 1 2 3 4 5 भयो। त्यस्तै 1 2 3 4 5 भयो। त्यस्तै 1 2 3 4 5। हामीले पाँच पाँचवटा डल्लाको अथवा थोप्लाहरूको समूह बनाएर यहाँ राखेका छौँ। एउटा समूह हेर्नुहोस्, मैले कालो कालो लगाइदिएँ, तिन तिनवटा समूह बन्यो। त्यसै गरी यहाँनिर हेर्न सक्छौँ 4 र 4 दुईवटा चार चारवटाको समूह रहेछ। त्यो दुईवटा चार चारवटाको समूह जोड्दा कति भयो? 8 भयो। अब यसलाई हामीले गणित गुणानका रूपमा लेख्दा कस्तो हुन्छ? 4 इन्टु 2 हुन्छ। 4 इन्टु 2 भनेको कति हो? 8 हो। अब यसलाई हामीले के गर्नु पर्यो त? समूह बनाउनु पर्यो। 1 2 3 4, 1 2 3 4 भनेर समूह गरायौँ र मैले यसलाई सर्कल लगाइदिएँ। हेर्नुहोस् कालो कालो कस्तो देखियो, राम्रो देखियो। यो नै हाम्रो यो प्रश्न नम्बर 2 ले सोधेको उत्तरहरू हो र मलाई विश्वास छ तपाईँहरूले म सँगसँगै यो गरिसक्नु भएको छ होला। अब हामी यसै गरी प्रश्न नम्बर 2 सक्यौँ। अब हामी प्रश्न नम्बर 3 मा गयौँ र प्रश्न नम्बर 3 मा के छ? जोडा मिलाउनुहोस् भनेको छ। के भनेको छ? जोडा मिलाउनुहोस् भनेको छ। ल अब हामी जोडा मिलाउने प्रयास गरौँ। यहाँ 3वटा 4 छ, 3वटा 4 भनेको के हो? यो 4 इन्टु 3 हो। त्यस्तै अब 4 इन्टु 3 कहाँ छ? यहाँ रहेछ, जोडा मिलायो। त्यस्तै यहाँ कतिवटा 2 छ? 1 2 3 4 5, 5वटा 2 भनेको के हो? 2 इन्टु 5 हो। 2 इन्टु 5 कहाँ छ अथवा 5 इन्टु 2 कहाँ छ? हेरौँ है त। ल 2 इन्टु 5 हेरौँ, यहाँ रहेछ। यसलाई हामीले यसरी जोडा मिलायौँ। त्यसै यहाँ कतिवटा 3 छ भन्नुहोस् त? 4वटा 3 छ। अब यसलाई हामीले लेख्नु पर्यो, 3 इन्टु 4 लेख्नु पर्यो, यहाँनिर रहेछ, यहाँ लेख्यौँ। त्यस्तै यहाँ 5 इन्टु 2, दुईवटा 5 छ, 5 इन्टु 2 कहाँ छ? सुरुमा छ। त्यसै गरी हामीले सुरुमा लग्यौँ। त्यस्तै यहाँ 4 1 2 3 4 5 6वटा 4 छ, 4 इन्टु 6 कहाँ छ? यहाँनिर छ र हामी यता लेख्यौँ। त्यसै गरी 1 2 3 4 5 6वटा 5 छ, 5 इन्टु 6 भनेको कहाँ छ त? यहाँनिर छ। यसै गरी हामीले के गर्यौँ त? जोडाहरू मिलाइसकेका छौँ र मलाई विश्वास छ तपाईँले यो बुझिसक्नु भएको छ। र यसरी हामीले प्रश्न नम्बर 3 पनि अन्त्य गरिसक्यौँ, सकिसक्यौँ। अब हामी कुनमा जान्छौँ त? ल भन्नुहोस्, अर्को प्रश्नमा जान्छौँ। हेरौँ अर्को प्रश्नमा के सोधिएको छ। यहाँसम्म त हामीले सब बुझिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ सोधेको छ उदाहरण हेरी बाकसमा सङ्ख्या भर्नुहोस् भनेको छ। भाग गरेको छ यहाँ 10लाई 5ले भाग गर्दा 2 हुने रहेछ। त्यस्तै 35लाई 5ले भाग गर्दा कति हुन्छ? गुणान टेबल हेर्नुहोस् त 7 हुन्छ। त्यस्तै 24लाई 6ले भाग गर्नुहोस्, 6 चौको 24, 4 हुने रहेछ। 6को गुणान टेबल हेरेर हामीले थाहा पायौँ। त्यस्तै 28लाई 7ले भाग गर्दा कति हुने रहेछ? 7 चौको 4 हुने रहेछ। 28 7को गुणान तालिका हेऱ्यौँ, 7 इन्टु 4 भनेको 28 देख्यौँ। ए अब 28लाई 7ले भाग गर्दाखेरि 4 हुन्छ भनेर हामीले थाहा पायौँ। त्यसै गरी 8ले 24लाई भाग गर्नुहोस् त कति हुन्छ? 3 हुन्छ। त्यस्तै 9ले 54लाई कति हुन्छ? 6 हुन्छ। र यहाँ मैले लेखेको छु र तपाईँले पनि सारिसक्नु भएको होला। र यहाँसम्म तपाईँले के बुझ्नुभएको छैन भने हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र हामीले के गर्यौँ त? यो अन्तिम पाठ सकिसक्यौँ। र यहाँ तल के लेखेको छ? समाप्त भनेर के लेखेको छ? See you in grade 3। अब हामी एकैचोटि क्लास 3 मा भेटौँला है भनेर यहाँ लेखेको छ। र यसै गरी हामीले के गर्यौँ त? हाम्रो गणित किताबलाई सकिसकेका छौँ। र यदि तपाईँलाई केही प्रश्नहरू छ, केही तपाईँले कक्षा 2 को बारेमा, हाम्रो गणितको बारेमा केही जान्नु भएन भने 98 4 95 95 8 95मा सम्पर्क गरेर तपाईँले हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ। र यसै गरी हामीले के गर्यौँ त? हाम्रो कक्षा 2 को गणित भन्ने विषय सकेका छौँ। अब हामी तपाईँहरू राम्रोसँग पढेर पास गर्नुभयो भने हामी कक्षा 3 को भिडियोमा भेट्नेछौँ। र यदि तपाईँले पास गर्न सक्नु भएन अथवा केही कुराहरू जान्नुभएको छैन भने हामीलाई यो नम्बरमा वाट्सएप, भाइबर तथा टेलिग्राम, वाट्सएप, भाइबर अथवा टेलिग्राममा तपाईँले मेसेज गर्न सक्नुहुनेछ अथवा तपाईँले प्रत्यक्ष हामीलाई फोन गरेर आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोस्, राम्रोसँग परीक्षा दिनुहोस्। र अब हामी कक्षा 3 को गणितमा भेट्ने बाचासहित म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त, नमस्कार, शुभ रहोस् तपाईँको दिन।